नेपाल आमाको।
यहाँ धेरै किसानहरू बस्नुहुन्छ र उहाँले कृषि कर्म गर्नुहुन्छ भन्ने सन्देश दिनका लागि र समग्र देशलाई नै एउटा कृषिमय बनाउनका लागि र कृषिको माध्यमबाट उत्पादन बढाएर राष्ट्रिय
आज हामी रोपाइँ महोत्सव 2081 मा छौँ।
सेवा समाजका अध्यक्ष, यो कार्यक्रम रोपाइँ महोत्सवका संयोजक आदरणीय हरि सरलाई उठिदिनको निमित्त अनुरोध गर्न चाहन्छु र एक पटक गडगडाट तालीले उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तालीको अलिक कम भएको महसुस भइरहेको छ, यहाँको ध्यान खेलतर्फ पनि छ, मलाई थाहा छ, तर पनि उहाँ लगायत
अहिले रोपाइँ महोत्सव उद्घाटनको कार्यक्रम भइराखेको छ।
समग्र हाम्रो प्रमुख आमन्त्रित व्यक्तित्वले अब हिलो सम्झाउनु हुनेछ। ज्ञानेन्द्र शाहीलाई हामी माझ ल्याइपुर्याएको छ। यहाँहरू सबैले गडगड ताली लगाइदिनको निम्ति हामी हार्दिक सदनमा पनि ठाउँ पाउनेछ भन्ने हामीले विश्वास लिँदै माननीय ज्ञानेन्द्र शाहीलाई हार्दिक सम्मान व्यक्त गर्दै आसन ग्रहण गरिदिनको निम्ति हार्दिक हिलो दौड प्रतियोगितालाई हामी यहाँ लागिपरेका छौँ। विश्वका अगाडि बढिरहेको छ। यो कार्यक्रम भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ।
यतापट्टि खेत रोपेको भएन भन्दै हुनुहुन्छ आमाहरूले हैन, यताबाट र यता देखाउँदै हुनुहुन्छ क्या छोरा मान्छेले बरु यस्तो राम्रो खेत रोपिराख्नु भएको छ भनेर भन्नुभएको छ है।
सेवा समाजका अध्यक्ष, यो कार्यक्रम रोपाइँ महोत्सवका संयोजक आदरणीय हरि सरलाई उठिदिनको निमित्त अनुरोध गर्न चाहन्छु र एक पटक गडगडाट तालीले उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तालीको अलिक कम।
यो हजुरहरूको हल हो?
नगरपालिका आर्थिक महासचिवलाई भ्रमण ग्रहण गरिदिनको निम्ति हार्दिक आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँबाट ल्याउनु भएको? आज फर्स्टै हुनुहुन्छ कि हुनुहुन्न?
तिनीहरूमा कुन हुन्छ ननिको के थाहा हुन्छ र?
गोरुदौड प्रतियोगिता अगाडि बढिरहेको छ। गोरु अगाडि बढिरहेको छ। यति बेला हरिकुमार परिवारको यो गोरुदौड प्रतियोगिता अगाडि बढिरहेको छ। यति बेला पोखरा पन्नी सिंह र खानेपानी निर्माणबाट हरि परिवारले ल्याउनु भएको यो गोरु अहिले चाहिँ अगाडि बढिरहेको छ। अहिले कतिपय तरिका हाम्रो ठेक्का साथीहरूले घोषणा गर्नुहुनेछ। अहिले फेरि अगाडि बढिरहेको पनि हामी जानकारी गराउँदै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति यहाँले गोरु उपलब्ध गराएर हाम्रो आयोजक देवस्थान सेवा समाजलाई महत्त्वपूर्ण भूमिका रहनु भएको छ। हामी सबै सबै गोरु उपलब्ध गराउने आदरणीय सरहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सबैले गडगड ताली लगाइदिनु होला, किन भन्दा
फर्स्ट भयो होइन?
हजुर, यो झिरको खानेपानी माडो।
कहाँबाट आएको अरे? ए, कस्तो महसुस भएछ त फर्स्ट हुँदाखेरि?
रमाइलो भएछ।
रमाइलो भएछ।
प्रवेश गरिसकेको खबर हामीलाई प्राप्त भएको छ। तसर्थ यसलाई
अहिले भाले समाउने प्रतियोगिता भइराखेको छ र त्यसको लागि प्रतियोगीहरूले भाग लिइरहेका छन्। यो बाँसमा सुरेली खेलेर बाँसको टुप्पोमा पुग्नुपर्छ अनि टुप्पोमा भाले राखिएको छ, त्यो भाले समाउनुपर्छ। अहिले कडा मेहनत गरिराखेका छन् होइन, यो बाँसमा चढेर माथि जानको लागि। उहाँ चाहिँ अहिले अलि माथिसम्म पुग्नु भएको छ होइन। निकै गाह्रो छ के, यो चिप्लो बाँस पनि छ। अब यसमा चढेर माथि जानको लागि त निकै गाह्रो हुन्छ होइन। एकदमै बलियो हुनुपर्छ के, मजबुत हुनुपर्छ अनि धेरै प्र्याक्टिस भयो भने सकिन्छ। उहाँ चाहिँ चढ्दै हुनुहुन्छ होइन अहिले माथि।
प्रयासबाट पछाडि नजानु होला, भाले लानुपर्छ भाइ। यहाँको प्रयास जारी छ। भालेले यहाँलाई हेरिरहेको छ है, कति पनि हरेस नखानु होला, मेहनत गर्नुहोस्।
यो भाले समाउने प्रतियोगितामा उहाँ चाहिँ यति सजिलैसँग चढ्दै हुनुहुन्छ होइन। चढ्न त निकै गाह्रो नै हुन्छ। र यो भाले समाउने प्रतियोगितामा जम्मा 5जना प्रतियोगीहरूले भाग लिनुभएको थियो। उहाँ पाँचौँ हुनुहुन्छ होइन। उहाँ अहिले बाँसको टुप्पोमा पुगिसक्नु भएको छ। ल हेर्नु, माथि टुप्पोमा पुगेर उहाँले चाहिँ सर्लक्कै सबै हेर्नुभएको छ है, हात हल्लाउँदै हुनुहुन्छ यस्तो। र उहाँले आज यो भाले समाउने प्रतियोगिताको प्रथम प्राइज पनि जित्नुभएको छ होइन, भाले जित्नुभएको छ।
फर्स्ट भएको उहाँ
यतापट्टि पुरुषतर्फको हिले दौड भइराखेको छ।
भन्न चाहन्छु नेपालका धार्मिक क्षेत्रका समितिका श्रद्धेय अध्यक्ष चुनाव समितिज्यूलाई हामी बारम्बार अनुरोध गरिरहेका छौँ, कृपया यस्तो जो टिम भएको छ यो
को फर्स्ट यो फर्स्ट सेकेन्ड
यतापट्टि सानो सानो भाइहरूको हिले दौड सुरु हुन लागेको छ।
बाजाका धुनहरू चेक गरिदिनुको निम्ति। स्वयंसेवक भाइहरू भाइ बहिनीहरू दुईजना स्टेजमा आइदिनु होला। यहाँ हाम्रो बाजावादक मित्रहरूलाई बस्ने ठाउँ मिलाइदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। बाजाका सुरहरू चेक गरेर हामी असारे गीत गाउनेछौँ। विशेष गरी हाम्रा दोहोरी भन्दा पनि असारे गीतबाट यहाँहरूलाई हामीले भरपूर रूपमा
दुईजना हो। को यो फर्स्ट, यो फर्स्ट, यो सेकेन्ड होइन।
महिलातर्फको दौड अब सुरु हुन लागेको छ।
महिलातर्फ फर्स्ट सेकेन्ड होइन।
यो 40 वर्षभन्दा माथि उमेर समूहका पुरुषहरूको दौड, हिले दौड प्रतियोगिता हो।
मेरो भनाइलाई यही अन्त्य गर्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन। सदस्य सुरेश अधिकारी, सदस्य विष्णु ढुङ्गाना, सदस्य शान्तिलाल कोटिसिया हुनुहुन्थ्यो। त्यसै गरी खेलकुद तथा बाल व्यवस्थापन उपसमिति समितिहरूमा सदस्य अमृत कुँवर, सदस्य रामबहादुर कुँवर, सदस्य मोहन भण्डारी, सदस्य विकास कुँवर रहनुभएको थियो। हामी चौथो यात्रा रगत महोत्सवको यात्रा विकास गरेका छौँ। विभिन्न प्रतियोगिताहरू अहिले भइरहेका छन्। पुरस्कार हामी वितरण गरिरहेका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। किनकि हामीले यहाँलाई बस्ने ठाउँ पनि राम्रो पारेर गरेको छौँ। यहाँले सबै कार्य छोडेर यो पुग्नु भएको छ। यस कारणले धन्यवाद हाम्रो
फाइनलको लागि रस्साकसीमा दुई टिमहरू भिडन्त हुँदैछ होइन। एकदम दह्रो कम्पिटिसन हुँदैछ यहाँनिर।
हाम्रो संस्कृतिमा, हाम्रो समाजमा छोरी मान्छेले मात्रै खेत रोप्छन् भन्ने कुरा थियो।
हेर्नु कस्तो छ।
पुगेको छ केटातर्फ। पुरुषतर्फको फाइनलको लागि अहिले खेल हुँदैछ। यो रस्साकसी यतापट्टिको अमर गुरुङको टिम र यो सिम्पानी टिम कडा प्रतिस्पर्धा हुँदैछ। यो फाइनल गेम हो। यो सिम्पानी टिम र यतापट्टि अमर गुरुङको टिम। लगातार 4 वर्षसम्म यही अमर गुरुङको टिमले यो रस्साकसी खेल जितेको छ। कडा कम्पिटिसन हुँदैछ है यो फाइनल गेमको लागि। यो अमर गुरुङको टिम,
हामीले पायौँ। उहाँले सञ्चालन गरेर उहाँ जानुभयो यहाँबाट। पोखरा महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पोखरा वडा नम्बर 25 स्थित सम्पूर्ण निर्माण संस्थाका कार्यकर्ता प्रतिनिधिज्यूहरू, उहाँका आफ्ना
अमर गुरुङको टिमले जितेको छ है यसपालिको रस्साकसी पनि। प्रत्येक वर्ष यही अमर गुरुङको टिमले नै यो असारे रोपाई महोत्सवको रस्साकसी जित्दै आएको छ।
कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गुरुआमा दाजुभाइ तपाईँ दिदीबहिनीहरू, यहाँहरूमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 25 एवं सिङ्गो पोखरा महानगरपालिकाको तर्फबाट यहाँहरूलाई समारोहमा यो मेला महोत्सवमा सरिक भइरहेका छौँ। अहिले।
र जिताउने व्यक्तिगत पनि गरेर छुट्याउन सकिने बाँकी भोटाको शुभकामना हो भन्दै अब भने केही बेलापछि हामी बिदा गर्छौँ। त्यस पछाडि हामी प्राइज जोड्नेछौँ। र हामी तृतीय स्थान नेवाथलो हेम्जा, तृतीय स्थान तृतीय स्थान आमा समूह। यहाँहरू सबैलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। प्रथम स्थान जितेर सेवालाई अर्पण गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छौँ। अब पाँचौँ हिँड्ने महोत्सवमा यहाँहरू सबैले कमाउनुपर्छ, त्यही अनुसारको तामझामसहित अनि घर वरिपरि गएर सबैलाई बोलाएर ल्याउनु होला। मास पनि अलि धेरै देखाउनु पर्यो। ए ठुली, ए सानी, ए माइली छिटो आऊ, पोहोर सबैले फर्स्ट भयो, अनि पहिलो रोपाइमा चाहिने सामान सबै देखाउनु होला। तपाईँ प्रथम स्थान हुनुहुन्छ भन्दै अहिले भने हामी महागतिको सम्मान पत्र वितरण गर्ने। महागतिको सिमनी हाम्रैमा गाइने गीतहरू आएका छन् धेरै जसो, कृपया राम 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 राम।
मिना विकको टिम फर्स्ट भएको छ होइन। यो रस्साकसी खेलमा यतापट्टि मिना विकको टिम छ भने उतापट्टि यशोदा टिम रहेको छ। दुईजना भिड्दैछन् होइन। अब कसले जित्छ यो फाइनल गेम हो। यतापट्टि मिना र यतापट्टि यशोदा फाइनलमा भिड्दैछन् है। एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ।
सेट मिना विक टिमले जितेको छ। यो टिमले मिना विकको टिमले जितेको छ महिलातर्फको यो रस्साकसीमा। अहिले अगाडिपट्टि हामी देख्न सक्छौँ खुसियाली मनाइरहेका छन् होइन जितको।
पनि हामीले हेम्जालाई चिनाउन सफल भइरहेका छौँ। र पछिल्लो समयमा हेम्जा एउटा कृषकहरूको थलो हो, किसानहरूको थलो हो र उर्वर भूमि हो। यहाँ धेरै किसानहरू बस्नुहुन्छ र उहाँले कृषि कर्म गर्नुहुन्छ भन्ने सन्देश दिनका लागि र समग्र देशलाई एउटा कृषिमय बनाउनका लागि र कृषिको माध्यमबाट उत्पादन बढाएर राष्ट्रिय आम्दानीमा बढोत्तरी गराउनका लागि यो असारे 15 रोपाइँ महोत्सव मनाएर हेम्जाले अर्को एउटा नयाँ पहिचान कायम गरेको छ। म यस अवसरमा सम्पूर्ण हेम्जावासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु।
ल उहाँहरू कलाकार पनि हुनुहुन्छ है, एकदम राम्रो गीत पनि गाउनुहुन्छ उहाँहरूले।
र विशेष गरी सेवा समाजका अध्यक्ष, यो कार्यक्रम रोपाइँ महोत्सवका संयोजक आदरणीय हरि सरलाई उठिदिनको निमित्त अनुरोध गर्न चाहन्छु र एकपल्ट गडगडाट तालीले उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तालीको अलिक कम भएको महसुस भइरहेको छ, उहाँ चाहिँ ध्यान त्यतातर्फ पनि छ, मलाई थाहा छ। तर पनि उहाँ लगायत उहाँको सिङ्गो टिमलाई, कार्य समितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई, सल्लाहकारज्यूहरू, विभिन्न समिति उपसमितिमा बस्ने सम्पूर्ण साथीहरूलाई हामी र यसको लागि पोखरा महानगरपालिकाले यो आउने वर्षको नीति कार्यक्रममा पनि रोपाइँ महोत्सव भनेर जोडेको छ। मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र वडा नम्बर 25 हेम्जा वडा कार्यालयको तर्फबाट पनि र रोपाइँ महोत्सव, यो हेम्जा हिले महोत्सवलाई सफल पार्नको लागि हामी सम्पूर्ण जनप्रतिनिधिहरू।
त्यसै गरी कृषि सेवा केन्द्र हेम्जाका राजकुमार यादवज्यूलाई म आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कृषकको बेला यो कृषकको साथ भोलि हामीले कृषकको हिलो कार्यक्रममा पनि भोलि भइरहेको छ।